अहिले म र छोगोलजो चाहिँ मङ्पू गएको, अहिले जोरबङ्गला पुग्यौँ हामी। अनि आज दिन अलिक रमाइलो भएर छ, घमाइलो भएर छ। I hope कि दिनभरि यस्तै हुनेछ। जाम त यहाँ त साह्रै बेसी लाग्छ हौ जोरबङ्गलामा त है। यो यताबाट आएको गाडीहरू, पर परबाट आएको गाडीहरू जाम हुन्छ। ए, दिन राम्रो छ आज, घाम घमाइलो भएर छ। तर आफ्टरनुनको चाहिँ भन्नु सक्दैन। अहिले चाहिँ लगभग 9:30 बजे, अहिले 10 बज्नै आँट्यो भनौँ न, अहिले ठिकै छ। ओके, सो अहिले हामी पुग्यौँ 3 माइल। अब 3 माइलबाट चाहिँ हामीले राइट लिनुपर्छ मङ्पुको लागि चाहिँ। छिर्छ होला है, जाम छ त, जाम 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 जाम। ओके, सो यहाँदेखि हामी राइट पस्नुपर्छ मङ्पुको लागि। ए, यो बस पनि मङ्पू गएको रहेछ नि त है। लौ त, अब जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ भन्ने गीत दामी छ। जता हेर्दा जिन्दगी घाँडो हो। कुरेर के गर्नु? मेरो क्या दामी रुख आम्मो। ए सरी, ओ यहाँ तल क्या दामी हो पौडी है, क्या दामी रहेछ। यता पनि तल पनि रहेछ।
यहाँ त छैन, यो त छैन, यहाँ।
हाँ, यो दामी रहेछ है, है तल स्विमिङ गर्नु सक्ने दियो नि हौ, यो दामी रहेछ नि, क्या मजाको दामी हुने रहेछ नि। रम्बी खोला भन्छ यसलाई चाहिँ। सानो चिसो होला पानी है, घाम त लाग्दैन यहाँ। ल है, यो चाहिँ हो रम्बी खोला। मङ्पू जाँदा यो एकदमै राम्रो जग्गा तपाईँहरूले भेट्नुहुन्छ। कुनै दिन मङ्पू जानुभयो भने तपाईँहरू टक्कै यहाँ रोकेर एक यो खोलाको नजारा रमाउनुपर्छ है त तपाईँहरू। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गामसेनको युट्युब च्यानलमा। म चाहिँ सागर, तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो आज मङ्पू जानुको पछाडि कारण चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो भाइ रिन्छेनको घरमा गएको म चाहिँ। अनि मेरो त्यो जुन अडियोको कुरा थियो होइन, सफ्टवेयर थियो, अनि त्यो सिक्नको लागि चाहिँ रिन्छेन अलिक नभ्याउने अरे आउनु, अनि त्यो भएर चाहिँ मै गएको नि त। हुन त खोला होइन, तिर्खा धाउँछ नि त होइन। सो म तिर्खा हो अहिले, सो म चाहिँ रिन्छेनको गएको। अनि मसँग छोगेल जो छ, छोगेल जो र म जाँदैछ। अनि यहाँ मैले ठ्याक्कै आरजे सागर फ्यामिलीहरू पनि भेटाएँ मङ्पुको। तपाईँहरू मङ्पुबाटै हुनुहुन्छ?
हामी मङ्पू भन्दा पनि मङ्पू बोल्छ, रन्जु भेली हो।
हजुर। ए रन्जु भ्याली, ए रन्जु भ्याली त यता हो नि है।
यहाँ पर चेकपोस्टदेखि
ए हजुर हजुर हजुर, ए
अहिले चाहिँ हामी फिलहाल यहाँ ड्युटी, हामी फरेस्टमा गर्छौँ कि।
ड्युटी आउनुभएको। ए ए हजुर हजुर। यता हेर छोगेल त, आमा छोगेल त फेरि कपाल हेरिहाल्नु होला, यस्तो बवाल छ कपाल। अनि यो मङ्पुको चाहिँ एउटा चाहिँ मलाई यो बाटोको एउटा डिसएडभान्टेज चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ साँझको समय अनि अलिकति रातको समय चाहिँ एक्लै तपाईँहरू ट्राभल नगरेकै राम्रो भनेर भन्छु। विशेष गरेर टु विलर्सहरू झन् नगरेको राम्रो है। किन भन्दाखेरि एउटा त यहाँ कस्तो छ भन्दाखेरि यो बेल्टमा नेटवर्क अलिक समस्या हुन्छ होइन, अनि तपाईँहरूले गुहार पाउनु अलिक साह्रो पर्छ। अनि अर्को चाहिँ अब त्यसै पनि यस्तो घना जङ्गल छ होइन, धेरै कुराहरूको असुविधा हुनसक्छ होइन, गाडीहरू बाटोमा बिचमा खराब भयो भने चाहिँ गाह्रो पर्छ। तर हजुर हुन्छ हुन्छ, त्यो उपरान्त चाहिँ दामी छ। तर डेमा ट्राभल गर्नुभयो भने चाहिँ यो बाटोहरू त्यो बाटो कटेको हुन्छ नि, जोरबङ्गलाबाट 21 किलोमिटर पर्छ, तर पत्ता पाउनुहुन्न क्या, त्यति मजा आउँछ क्या यहाँ चाहिँ। ल तर त्यो पनि अब म जस्तै मान्छे डर्सेर मान्छेहरूलाई लागि हो, तर अब आँटी मान्छेहरू त मजाले हिँडिहाल्छ। त म चाहिँ राति साँझमा चाहिँ यो बाटो चाहिँ प्रिफर गर्दिनँ। यहाँ के केहरू बनाएको पो छ त। सिलगढीको बस आउँदैछ अहिले।
के चोखो पानी देखेको भएको माछा पनि रहेछ पुरा, यहाँबाटै देखेँ मैले। छोगो माछा रहेछ नि। अँ माछा होइन त्यो, हेर्दा ऊ त्यो कुवामा पिलिक पिलिक यताउता गर्दैछ, माछै हो नि ऊ, हो नि है।
ए हो, निकै पो रहेछ त।
अँ होला नि हौ, अन्त यो माछा ठुलै खोला छ नि त। माछा देखिहालेको नि, माछा कुमारहरू हो नि त हामी चाहिँ, माछा मार्नु चाहिँ नसक्ने तर इन्ट्रेस्टेड पुरा क्या यो फिल्डमा। ल अब आज चाहिँ हामी अडियोको म गएर अब अडियो सिक्नेछु। सो अब अझै झन् हाम्रो अडियो झन् एनहान्स हुन्छ, राम्रो हुन्छ है त। सो हुन त अब मैले इन्टरनेटबाट पनि सिक्न सक्छु होइन, युट्युबबाट, तर मेरो चाहिँ कस्तो छ प्रब्लम भन्दाखेरि त्यो चाहिँ एकदम मेजर प्रब्लम हो, मलाई चाहिँ सिकाउनको लागि मान्छे नै चाहिन्छ क्या। सो मैले एडिटिङहरू पनि प्रायः सबै रिन्सेन भाइले सिकाएको हो, उसले मलाई राखेर यसरी गर्नुपर्छ भनेर। म अलिकति मेरो दिमाग मोटो छ नि त, सो मान्छे छ भने चाहिँ मलाई सजिलो पर्छ है त। यसलाई चाहिँ सिरियल मन्दिर भन्छ जस्तो लाग्यो मलाई मङ्पुको। यहाँ अगाडि चाहिँ एउटा सिरियल कोठी भन्ने छ कि, त्यो तर जलेको छ क्या उहाँ पर हो, यहाँ उयो खालि भग्नावेश खालि छ अहिले चाहिँ। यहाँ त कटेज भएको जसलाई त भत्काएको हो।
त्यो
अब चाहिँ हामी आइपुग्न आँट्यौँ है मङ्पु बजार, अलमोस्ट there. So यहाँ अगाडिको जग्गालाई चाहिँ भन्छ नाली डाँडा। हामी चाहिँ त्यता जाँदैनौँ, यता गयो भने चाहिँ नाली डाँडा, सिलगढी जाने, रम्बी जाने होइन, यता जोगेघाट पनि जाने बाटो छ यहाँ तल। हामी चाहिँ यता लेफ्टपट्टि जान्छौँ, त्यो चाहिँ हो मङ्पु बजार हुँदै बिच कमान। सो हामी चाहिँ अब मङ्पु बजार हुँदै बिच कमान जान्छौँ, बिच कमान रिन्चेन शेर्पाको घरमा जाँदैछ हामी। मजाको ठिकैको चिटिक्क बजार छ नि यो मङ्पु है।
माटो बजार छ सानो
अँ ल सबै कुराको सुविधा भएको ठाउँ हो यो मङ्पु बजार। मङ्पु बजारको नजारा इन्जोय गर्नु होला।
अझै परदेखि पो बजार त होइन।
अझै ठुलो बजार भनेको अँ हो जस्तो लाग्छ, रेसेप बजार हो त, रेसेप बजार
त्यो त पछि बनाएको नि त। यो त हिजो अस्ति बनिएको बजार हो।
हो।
यो यतापट्टिको त यो रहेछ बजार चाहिँ पुरानो मङ्पुको मेन बजार चाहिँ यो।
यो चाहिँ मेन बजार चाहिँ हो मङ्पुको। ए
पहिलादेखि पुरानोदेखि रहेछ बजार रहेछ, यहाँदेखि उता मात्रै थियो नि त बजार चाहिँ, त्यता थिएन।
पुरानो बजार। ए पहिला यता खालि थियो। ओ मैले त नोटिसै गरेको थिइनँ यो त, म त बजार त्यही भन्थेँ त,
त्यो होटलहरू
रेसेप बजार।
Hi everyone, welcome to Mungpoo.
ल Rinchen ल आइपुग्यो हामी। ल अब चाहिँ उयो गर्नुपर्छ।
पकाउनु न एकछिन।
आमामामामा ओ के लाग्यो त्यो पावर ब्याङ्क झुन्डै रहेछ क्या हो?
बुट्यो साह्रो काला जादु गर्यो कि तपाईँहरूले? मिलिङ बोलाउँदै काला जादु गरेको
बुट्टी लाइन्जेल भनिदिएको मैले। ल जाउँ। के अरे
नगर न त्यस्तो।
ल हाम्रो सफ्टवेयर डाउनलोड भइसक्यो। मैले सबै सामान बोकेर आएको छु, माइकदेखि लिएर साउन्ड कार्डदेखि लिएर केबल सेबल सबै हो।
फुल इन्स्टलेसन। म त नपढै थिची पठाउँछु नि यसरी, म त ब्याक गरी पठाउँछु क्या।
अत्तालेर
अचम्म छ त अन्त। मेरोमा पनि हालिराखौँ एबल्टन तपाईँको युएसबाटै।
हालिराख न अन्त। पक्का एडिटरको चाहिँ यस्तो हुन्छ है रुम चाहिँ, स्क्रिन पनि कस्तो बवाल छ आम्मा,
सेटिस छ नि स्क्रिन त भन्दै
ल्यापटप पनि दामी।
एकछिन गेम खेल्ने अरे तपाईँ न।
त्यस्तो रहेछ है।
अब जुन चाहिँ टू बनाउँदा पनि हुन्छ, अब सेटअप अनुसार, अब जस्तो यो उतापट्टि छ अरे, यो टू बनाउँदा पनि हुन्छ, बुझ्नुभयो?
अँ
यो वानमा छ। अब यो फेरि टूमा गर्ने बित्तिकै यो अफ हुन्छ होइन। अब यो फुतै निकालेर टूमा हाल्नु त अन्त मात्रै बच्छ के अरे, यहाँ आउँछ,
अँ
वानको
यहाँ लेबल आउँछ, निकाल्नु र हाल्नु न, फेरि त्यो उयो आउँछ।
अँ
ओ आउनु थाल्यो हो टूको।
अँ पर्ख म अलिकति आयो है।
ओ हो हेलो चेक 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 चेक। ओ देख्नुभयो यो हरियो लेबल हेर्नु न आफै हो।
अँ अँ अँ
1 2 3 गो।
ओके, सो अहिले हामी छौँ मङ्पुमा। यो जुन सफ्टवेयर छ एबल्टनको, हामीले त्यो सिक्दैछौँ। विशेष गरेर अब भिडियो त भइहाल्यो, यदि अडियोमा पनि अलिकति फोकस गर्नुपर्ने हुन्छ पडकास्टमा चाहिँ, किन भन्दाखेरि पडकास्ट भनेकै विशेष ध्यान दिनुपर्ने भनेको अडियोमा हो, के बोल्दैछौँ यसको आउटपुट हामीले याद गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दामा चाहिँ अहिले हामी बेसिक यो जुन कुराहरू छ कुराहरू सिकिरहेको छौँ। अझै धेरै कुरा सिक्नु छ, तर अहिलेलाई चाहिँ फिलहाल चाहिँ यति नै काफी छ होला सायद।
सुन्नु नि पहिला एउटा क्यारियोके ट्र्याक डाउनलोड गर्नु, बुझ्नुभयो?
अँ अँ
क्यारियोके ट्र्याक डाउनलोड गर्नु, यो सेकेन्ड ट्र्याकमा हाल्नु, भिडियोमा आउँछ यहाँ सानो, थाहा छ तपाईँलाई, त्यो हाल्नु होइन।
अँ अँ
त्यहाँपछि चाहिँ माथिल्लो ट्र्याकमा चाहिँ तपाईँ गीत गाउनु क्या, त्यो क्यारियोके ट्र्याकमा रेकर्ड गर्दै सुन्दै गीत गाउँदै, रेकर्ड गर्दै सुन्दै गीत गाउँदै एक्सपोर्ट गर्नु, कतिको आउँदैछ भोकल, त्यो गेनहरू बढाउँदै क्या, त्यसरी चाहिँ एक्सर्साइज गर्नु नि त।
अँ अँ अँ
चारवटा जस्तो गीत रेकर्ड गऱ्यो भने त तपाईँले पार आइहाल्यो नि त अडियो रेकर्ड गर्नु।
अँ यता भिडियो पनि आउँछ यसमा।
भिडियो आउनु पर्ने, म त आउँथेँ हाम्रोमा त पहिला त, एकपल्ट चेक गर्छु ल।
तर फेरि क्यारियोके उयो सुन्नुको लागि त मेरोमा हेडफोन हुनु पऱ्यो होला नि त।
होइन नि, अब यो त ऱ्यान्डम गर्दाखेरि त तपाईँले मतलब अलिअलि त पक्रोस् न माइकले, त्यो यताबाट आएको अलिक सानो पार्नु, क्यारियोको ट्र्याक चाहिँ कम्ती सुन्ने, बुझ्नुभयो?
अँ अँ अँ
यसले त यो त टेस्ट हो।
अँ
अब तपाईँलाई पर्फेक्ट अडियो चाहिएको छ भने हेडफोन लाउनु, हेडफोन पनि किन्दा हुन्छ होइन,
अँ मैले एक्सटर्नल डिभाइस त किन्नै पर्ने रहेछ नि त है।
किन्नु पऱ्यो नि त। अब तपाईँको अब इनपुट छ भने आउटपुट पनि हुनै पऱ्यो नि त।
अँ
यो त अब तपाईँको त्यो त उयो हो नि त, अब के भन्छ यो भिडियो होइन है, एउटा भिडियो छैन
मोनिटर त चाहिने रहेछ नि है, भिडियो होइन नि, भिडियो त एक्सपोर्ट हुन्छ मेरो त्यो ब्लगहरू।
यहाँ हुन्छ त भिडियो।
ओके, सो अहिले हामी घर जाँदैछौँ, मिलिङ आइपुग्यौँ भनौँ न लगभग। अनि यहाँ आउँदा चाहिँ हामी म र छोकलचोले एउटा चिज देख्यौँ नि त, सो त्यो भएर चाहिँ हामी यहाँ रोकिएर आउन कर्न लाग्यो। के हो त्यो म तपाईँहरूलाई देखाइरहेको छु है। यहाँ हेर्नु न, अम्बो कस्तो ब्युटिफुल फुलिरहेको रहेछ यो प्याजी फुल, क्या दामी फुलेछ है। यो मैले फर्स्ट टाइम यस्तो एक्सपिरियन्स गरेको मैले, क्या दामी भन्दा पनि दामी फुलेछ।
अझ माथिबाट दामी देख्छ, माथिबाट दामी देख्छ।
हँ दामी फुल्यो, नयाँ माटो भेटाएर कि के हो यो त है, अचम्मै दामी फुलेछ त अन्त,
होइन हौ, यति यतिमा मात्रै छु।
यस्तो दामी फुलिरहेको रहेछ। अम्बो पिङ्क कलरको फुल छ फेरि यो, यस्तो मिठो कलरको। यता तलतिर पनि रहेछ, हेर्नु न क्या दामी फुलेको रहेछ। बाइक रोकेर दुईजना त्यसै हिँड्दै आएको।
मल मल मल।
हँ मल भेटाएर क्या दामी चाहिँ फुलेछ है। यहाँ बिचमा उभिँदा झन् दामी देख्ने रहेछ। आमा यता हेर त, आमा दामी देखेन त, कस्तो दामी। ओके, सो हामी दुईजना मङ्पू गएको थियौँ, तपाईँले थाहा पाइहाल्नुभयो किन गयो भनेर। अनि एकदमै राम्रो भयो अडियोको मजाले रेकर्ड गर्नु, त्यसपछि त्यसलाई कसरी एक्सपोर्ट गर्नु होइन, त्यसलाई कसरी रेडी बनाउनु फाइल, त्यो सिकेर आयो, मजा आयो है त। सो आजको दिन फ्रुटफुल रह्यो भनौँ न। Thanks to Rinchen भाइ, जसलाई धेरै नलेज छ नि, उसले फेरि मलाई चाहिँ अहिलेसम्म भन्नुपर्दा नलेज सेयर गर्नुमा चिच्चा चाहिँ गरेको छैन। सो thank you, एकदम खुलेर मलाई सिकाइदिनुहुन्छ, मजा आयो।
यहाँ कता उहाँ तल, ऊ तल थियो क्यामुनाको बोट थियो, यो लाइनमै थियो। क्या छ अहिले पनि छ हेर त। त्यहाँ क्यामुना टिप्नु आउँथ्यो नि त हामी पहिला स्कुल पढ्दा क्या, सानोमा भनौँ न, त्यहाँ आउँथ्यो हामी क्यामुना। ल सो यही थियो आजको भिडियो। I hope कि तपाईँहरूलाई राम्रो लागेको छ। विशेष गरेर तपाईँहरूलाई अलिकति भए पनि नयाँ ठाउँ देखाउने मौका, हुन त मैले धेरैचोटि देखाइसकेको छु मङ्पू। सो त्यही आज पनि देखाउने मौका मिल्यो। Thank you so much. तपाईँहरूलाई है लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिने आग्रह गर्छु। अनि छोगोल्जो मसँग एभ्री टाइम हामी बाहिर जाँदा दुईजना सँगै जान्छौँ, साथी पनि हुन्छ अनि दुईजनाको ऱ्यापो पनि मिल्छ, ढुक्कै हुन्छ। सो अहिलेलाई चाहिँ रुइन्छेन भाइलाई पनि thank you भन्दै म बिदा लिन्छु। बाई बाई सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है त।